यति बेला हामीसँग नेपाल पुलिस क्लबकी खेलाडी उषा भण्डारीजी हुनुहुन्छ। उषाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
Thank you so much दाइ,
बधाई पनि छ, सेमीफाइनल प्रवेश गर्नुभएको छ।
Thank you so much.
आज एपिएफ क्लब दुवै विभागीय टोली होइन, अलिक दबाबमै खेल्नु पर्यो होइन, के थियो खेल पूर्व अनुमान चाहिँ के थियो भनिदिनुहोस् त?
हजुर हजुर, हामी अब यो खेलिरहेको टिमै हो, वर्षौँभरि यही टिमसँग खेलिरहेको हो। अब अस्ति पनि खेले हो, अब हामी सँगै ट्रेनिङ पनि गरिरहेको हुन्छौँ। नेसनल टिममा आउँदाखेरि त्यस्तो त्यो केही पनि थिएन कि लाइक हामीले यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भने त्यो केही पनि थिएन। जस्तो हाम्रो गेम छ त्यो खेल्नुपर्छ भन्ने थियो। तर हामीले दुई सेटसम्म चाहिँ हामीले राम्रै खेल्यौँ, तर सेकेन्ड थर्ड र फोर्थ गेममा चाहिँ अलिकति हाम्रो आफ्नै टिमबाट चाहिँ अलिक कमी कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ हार्न पुग्यौँ हामी सानो सानो मिस्टेकले गर्दाखेरि। लास्ट सेटमा पनि अलिक धौधौ भएको थियो, तर हाम्रो लास्ट मोमेन्टमा चाहिँ हामी आफूले धैर्यता दिएको भएर चाहिँ अलिकति सजिलो भयो।
कहाँनिर ल्याकिङ गर्यो भन्नुहोस् त, कहाँनिर कमजोरी गर्यो? बेस्ट अफ फाइभमा गएर चाहिँ फेरि अलिक तपाईँले अलि सहज जित्नुभयो होइन, तर कहाँनिर ल्याकिङ गर्यो हामीले चाहिँ भन्नुहोस् त?
दुईवटा सेटमा चाहिँ अलिकति हाम्रो रिसिभ डिफेन्स पनि भएन भने जस्तो, अनि ब्लकमा पनि अलिकति कम्युनिकेसन, ब्लक नहुने बित्तिकै नै डिफेन्स र रिसिभ त हुने कुरा नै भएन, डिफेन्स त हुने कुरा भएन, अनि रिसिभमा पनि अलिकति खलबलियो, त्यही भएर पनि अलिकति गाह्रो भयो हामीलाई।
जस्तै अब कुरा गर्ने हो भने त तपाईँ त मिसन 26को क्लोज क्याम्पमा पनि हुनुहुन्छ होइन, र पुनम चन्द पनि क्लोज क्याम्पमा हुनुहुन्छ, तपाईँको टिममै हुनुहुन्छ होइन।
हजुर,
नेपाल यसले चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेनिङ नियमित अभ्यास भइरहेको छ होइन, कतिको सहज भयो भनिदिनुहोस् त?
सजिलो भन्दा पनि यस्तो हुन्छ, अब हामी डिफ्रेन्ट क्लबबाट आएर सँगै ट्रेनिङ चाहिँ गर्छौँ, तर हामी आफ्नो टिमसँग चाहिँ अब कति महिनासम्म हामीले ट्रेनिङ गरेर हुन्न नि त, अनि त्यो भएर चाहिँ अलिकति गाह्रो भइरहेको थियो अलिकति भने जस्तो अब हुन्छ नि, अब धेरै टाइम पनि पाएन एनबिएको लागि, मिसन 26को लागि हामी अब नेसनल टिमको ट्रेनिङ भइरहेको थियो, अब 2-3 दिन पायो हामीले केही कपडाहरूमै ट्रेनिङ गर्न पायो, किनकि अब हामी काबा पनि खेल्न जाँदैछौँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पाएको भएर चाहिँ अलिकति भयो। अब टिममा चाहिँ धेरै कम्बिनेसन चाहिँ अलिकति धेरै ग्याप नै भयो थियो हाम्रो।
आजको खेलप्रति कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ चाहिँ, पर्सनल कुरा गर्ने हो भने भन्नुहोस् त?
म त्यति छैन, किनकि हामीले जति सक्छौँ पर्फर्मेन्स दिन जस्तो लाग्छ त्यति चाहिँ आज हामीले 50% पनि खेले जस्तो लाग्दैन, किनकि सबैले देखिरहेको गेम नै हो होइन। अब हामीले अझै बेस्ट गर्न सक्थ्यौँ, तर अलिकति कमजोरी देखियो आज।
प्लेयर अफ the match पनि हुनुभयो, बधाई पनि छ तपाईँलाई फेरि पनि।
हस्, thank you so much.
कस्तो हुँदो रहेछ भन्नुहोस् त, लगातार धेरै खेलहरूमा तपाईँले चाहिँ धेरै प्लेयर अफ the match पनि हुनुभएको छ होइन, कस्तो हुँदो रहेछ आफूले आफूलाई चाहिँ भन्नुहोस् त?
यसलाई नर्मलै लिनुपर्छ, किनकि आफू धेरै माथि पुग्नु छ होइन, अब पायो भनेर मखेर त्यो गर्नु पनि होइन। अब आज राम्रै खेल्यो होला र पाएको जस्तो लाग्छ मलाई चाहिँ।
कसलाई सम्झिनुहुन्छ त्यति बेला प्लेयर अफ म्याच हुँदै गर्दा चाहिँ के हुँदो रहेछ भन्नुहोस् त?
म सधैँ पनि मैले 2019मा फादर्स डेमा चाहिँ मामा र हजुरबुवालाई गुमाएको थिएँ। जहिले पनि म जब जित्छु मैले जहिले पनि माथि हेर्छु, जहिले विस गर्छु, खुसी हुनुहुन्छ भनेर जहिले सोध्छु, त्यही नै हो, म उहाँलाई नै सम्झिन्छु जहिले पनि।
ओके।